मेरो माइक मेरै रहेछ, फिङ्गर प्रिन्टहरू छ अरे त्यहाँ, हो फिङ्गर प्रिन्टहरू छ अरे भनेको क्या।
त्यही भन्नुभएको छ उहाँहरूले। सर एभिडेन्स
यो मेरो छातीभित्र होइन, यो मेरो शरीरको थोपा थोपामा यो देश बाहेक अरू केही पनि छैन। प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ।
उहाँको माइक रेप भई भई यसरी हामीमाथि प्रहार भयो, मेयरज्यूलाई पनि कानुनी दायरामा हामी ल्याउँछौँ भन्नुभएको छ। यसलाई चाहिँ कसरी
यस प्रश्न गर्न चाहन्छु, देशभरको भाटभटेनी जलाउनु पर्ने किन होइन? हो त्यो त पार्टीगत प्रतिशोधहरू थियो होला, के थियो होला होइन, कता कता हो खै म त पुरै बुझिनँ त्यो।
निवर्तमान
3 करोड नेपालीमा मै मात्रै हो क्या देश सम्हाल्छु भनेर जाने मान्छे है। धरान मात्रै एउटा छैन, एउटा सिङ्गल पालिका हो जहाँ तोडफोड भएन, सरकारी आक्रामक भएन। त्यतिखेर सबै मान्छे घरमा लुकिराखेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ, मैले हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी होइन। यो देशको नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न, थाहा छ मलाई, सबैको मलाई थाहा छ, तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो। मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै होइन। होइन, त्यस्तो डरपोक मान्छे भए त्यसरी जान्छ, जाँदैन नि त। तर मलाई के लाग्छ भने यो देश रह्यो भने न हामी रहने हो होइन, देशै रहँदैन भने भनेर म त्यहाँ गएँ। गइसकेपछि प्लेन जाने कुरो भएन, गाडीमा गइयो। केही साथीहरूले मलाई साथ दिए, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। म डाइरेक्ट जङ्गी अड्डा गएँ होइन, प्रधान सेनापतिलाई भेट्नलाई। अत्यन्तै कडा सेक्युरिटी बनाएर राख्नु भएको थियो। यहाँबाट हामी गएको टोलीलाई चाहिँ नि उहाँहरूले अब चिनिराखेकै अनुहार हो होइन, मेरो परिचय दिइराख्नुपर्ने स्थिति थिएन। त्यसले गर्दाखेरि राम्रै रिसिभ गर्नुभयो। दुइटै गाडी एन्ट्री भयो कम्पाउन्डभित्र, तर चिफलाई भेट्नका लागि चाहिँ अत्यन्तै टाइट हुँदो रहेछ त्यहाँ फेरि सेक्युरिटी। त्यो प्रधानमन्त्री यस्तोहरूलाई भेट्नुभन्दा पनि त्यहाँभित्र चाहिँ धेरै टाइट हुँदो रहेछ, ढोकै पछि अलिकति। अनि दुईजना मलाई मात्रै हामीलाई हुलायो। हुलाइसकेपछि अब यो विषम परिस्थिति यस्तो छ, म कसरी यसलाई वे आउट गराउने मैले भनेर भन्दाखेरि उहाँले अब यो तपाईँहरू जस्तो मान्छेले होइन सोच्नुपर्छ, कसै न कसैले सोच्नुपर्छ। अब हामी सैनिक शासन पनि लगाउँदैनौँ, कु पनि गर्दैनौँ होइन, कु लगाउने हाम्रो ऊ छैन, सैनिकले लिँदैन। विषम परिस्थितिमा अब नेपालको इतिहासमा जहिले पनि जनतालाई साथ दिएको छ। हामीले चाहेको भए होइन तपाईँको अझै धेरै हजारौँ मान्छे मर्न सक्थ्यो, तर हामीले त्यो चाहेनौँ, हामी ब्याक भयौँ, प्रहरी पनि ब्याक भयो। त्यो खालको चाहिँ नि सरकार पनि नरहेको कारणले हामी के गर्दैनौँ, यसलाई फेसिलिटेट गर्छौँ भन्नुभयो उहाँले। अनि त्यसमा चाहिँ नि त्यहाँनिर अब केही मान्छेहरूको नामहरू आयो, त्यो चिज हो। अनि त्यस पछाडि अब प्रधानमन्त्रीको बनाउने कसलाई बनाउने भन्ने कुराहरू त्यहाँ निस्क्यो। त्यसो हुँदाखेरि जेनजी भन्ने बित्तिकै यङ जेनेरेसन हो, the youngest generation. त्यो यङ्गेस्ट जेनेरेसनको चाहना चाहिँ के थिएछ भने बालेनले गरिदियोस् भन्ने रहेछ होइन। तर बालेनजीले चाहिँ अब गर्न नमानेर उहाँले चाहिँ सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुराहरू आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामीले होइन, अनुसन्धानको विषय फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि उहाँलाई अपमान मैले गरे होइन, अब प्रधानमन्त्री भइसक्नु भएको छ, त्यतिखेरको सिचुएसन मैले यहाँ भन्नुपर्छ। उहाँ त वृद्ध हुनुहुन्छ है, एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेट त यङ मान्छेले चलाओस् है, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाओस् भन्ने त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ऊ भयो है, माहौल क्रिएट भयो। फोन आएको आएकै तपाईँले गर्नुपर्छ, देश विदेशबाट यतिकै है पसिना वर्ष जस्तो फोन आएको आएको। अब म एउटा सानो मान्छे हुँ है, तर साहसिलो मान्छे चाहिँ हुँ, साहसी मान्छे चाहिँ हुँ। हुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने म अगाडि बढ्छु भनेर मैले त्यहाँ भन्दाखेरि अब त्यो तपाईँको छैन एक खालको त्यहाँनिर आवाजहरू उठ्यो, आन्दोलन सान्दोलन के केहरू हुनु खोज्यो त्यहाँ, अझै जेन्जी जेन्जी बिच पनि कुटाकुट भएको स्थितिहरू थियो। र तमाम जेन्जीले के भन्न थाले भन्दाखेरि अब यसै नै प्रसङ्गहरू राखेर अब पत्रकारले अब प्रश्न सोध्ने कुरो भइगयो। पत्रकारदेखि कहिले लुकेर हिँड्ने मान्छे म होइन, त्यसले गर्दाखेरि मैले नि केही उत्तरहरू दिएँ। त्यसले गर्दाखेरि पनि झन् माहौल अर्कै किसिमले तातिन थाल्यो त्यहाँ। हामी फेरि सडकमा आउँछौँ होइन, त्यो दुई चारजनाले मान्छेले त्यहाँनिर गएर चाहिँ नि होइन हामी जेन्जी हौँ भनेर जो चाहिँ हिजो हेल्परको रूपमा थियो त्यसले चाहिँ होइन तपाईँको चाहिँ नि यो गरिरहेको छ, यो चाहिँ हुँदैन होइन, यसले हुँदैन। त्यसले गर्दाखेरि त्यो के भयो त्यो उ गर्नु, त्यसले गर्दाखेरि हामी हो रियल जेन्जी भन्ने त्यहाँ आउने तपाईँको पूर्वदेखि पश्चिमका भाइहरू होइन साथीहरूको भिड यति लाग्यो, हामी सडकमा फेरि आउँछौँ भन्नुभयो। तर मैले के चाहेँ भन्दाखेरि अब सडकमा फेरि मान्छे आएर फेरि नै त्यही खालको कुटाकुटको स्थिति, अहिले भर्खर हिजो मात्रै आगजनी र त्यत्रो भइरहेछ क्षति होइन, सडकको रगतका टाटाहरू तपाईँको चाहिँ नि पखालिएको छैन, फेरि अर्को खालको स्थिति आउँछ भनेर मैले I'm not ready for this होइन, यो चाहिँ म तपाईँहरूलाई गर्नु दिन्न भनेर मैले भनिसकेपछि होइन उहाँहरू चाहिँ अब मथर हुँदै जानुभयो र पनि त्यो खालको एउटा ऊ चाहिँ थियो। र यसरी चाहिँ अब स्थितिहरू त्यो भएको छ। अब प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो यस्तो खालको चाहिँ विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले, मलाई प्रधानमन्त्री बनाउने, मलाई के बनाउने भन्ने कुरा होइन। म त यो देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो। मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने मैले? विदेशमा ढुङ्गा बोक्नु पर्ने भने त म एउटा भिजा लगाएर गइहाल्छु नि होइन। धेरै मानिसहरूले मलाई पदलोलुप भनेर होइन आरोप पनि लगाउनु खिची टिप्री गर्नुभयो, तर सच्चा नेपालीहरूको साथ मलाई रहिराखेकै छ। अब त्यहाँ सरकार कसरी गठन भयो भन्ने बारेमा पनि मैले अलिकति भन्नुपर्छ। त्यहाँ चाहिँ नेम लिस्ट अलरेडी रहेछ होइन, को प्रधानमन्त्री बन्नुपर्ने को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। यो जनमत यो जनताले तपाईँको हराएर पठाएको, जनताले गरेर के अरे तपाईँको चाहिँ पठाएको आन्दोलन जुन गर्यो, जनता त्यतिकै सडकमा किन आयो त? त्यतिकै त आएन होला होइन, मजा गर्नलाई आयो, यसो रमाइलो गरौँ, जाउँ न त त्यहाँ तोडफोड गरौँ, जाउँ त्यहाँ एक गोली थापिदिउँ भनेर त आएको होइन होला। त्यो तमाम युवा पुस्ता त्यो तपाईँको समाजमा चाहिँ एउटा के थियो भन्दाखेरि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तनको लागि गर्ने हो भनेर चाहिँ तपाईँको चाहिँ उहाँहरू निस्किनु भएको होला है। प्रदर्शनको क्रममा सिंहदरबारसम्म जल्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत, अब केही पनि रहेन है, केही पनि रहेन। अब त्यो कसले जलायो, को आएर जलायो होइन, फेरि छानी छानी सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यो खालको भइराखेको छ भनिसकेपछि यहाँ ठुलो खेल छ। यो जति हामीले सोसल मिडियाको लागि भन्ने मात्रै बुझ्यौँ नि होइन, मेरो पनि बुझाइ त्यही थियो सुरुमा त, तर त्यति मात्रै होइन, यो चाहिँ वर्षौँ वर्ष पहिलादेखिको डिजाइन होइन, जस्तो मलाई लागेको छ हामी सबैलाई त्यस्तै लागेको छ। र अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो। किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन, कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री पनि हुन नदिने है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने। एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छा अनुसार बन्दैन यहाँ होइन, रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिराखेका छैनौँ। यो चिज बडो दुःखको कुरा छ होइन, सुखको कुरा छैन यहाँ। र यो स्थितिमा चाहिँ नि अब देश गइराखेको छ। र यो आन्दोलनको म्यान्डेट के थियो भन्ने बारेमा मैले यहाँहरूलाई अलिकति भन्न चाहन्छु। मैले बुझेको चाहिँ यो आन्दोलनको म्यान्डेट भनेको चाहिँ सबैजनाको मुखमा होइन सुनेको कुरा चाहिँ, त्यो तमाम जेनजीको मुखमा सुनेको कुरा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारी प्रमुख छान्ने, प्रत्यक्ष रूपमा यो देशको होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपति छान्ने भन्ने चाहिँ एजेन्डा हो उहाँहरूको। तर यहाँ अहिले के हुँदैछ भन्दाखेरि एक थान चुनाव गराउने होइन, एक थान चुनाव मात्रै गराउनका लागि फेरि तपाईँको त्यही प्रतिनिधि सभामा फेरि तपाईँको चाहिँ सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको होइन दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमले भएको छ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्दै हुनुहुन्छ, कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त, कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ नि क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। होइन, यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले, कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको थियो है। यो देशको शान्ति सुव्यवस्थाको लागि होइन हामी सबै अब जिम्मेवार बन्नुपर्छ यो चिज। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, कोही मान्छे बिकाउ हुनुहुँदैन, बा तपाईँहरू पनि बिकाउ हुनुहुन्छ कि? जीवन एकचोटि पाइन्छ, सबै नेपालीलाई म भन्न चाहन्छु बिकाउ नबन्नु। हामी बिकेकै कारणले गर्दाखेरि हामीलाई केही पैसामा, केही लालसामा, केही भौतिक सम्पत्तिको होइन कुराहरूमा चाहिँ हामी बिकेको कारणले हामी कहिले स्वाभिमानी नेपाली बन्न सकेनौँ। सुन्दै आएको मैले धेरै थियो, यसरी चल्छ, यसरी चल्छ, फल्नाले चलाउँछ, यो देशले चलाउँछ, तर यसपालि चाहिँ भोगेरै आइयो है, त्यसको पीडा छातीभरि छ। अब नेपालीहरू म अनुरोध गर्न चाहन्छु, अब हामी श्रमशील बनौँ। श्रम गरेर उत्पादन गर्न सकियो भने अरूको आशा हेर्नु पर्दैन, अरूले मलाई दिन्छ र म खान्छु भनेर गफाडी बन्नु पर्दैन, दलाली गर्नु पर्दैन, म त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै हामी वापस भएका छौँ। अब कतिले चाहिँ भन्छ प्रधानमन्त्री भन्नु जुन भएको है, घरि गृहमन्त्री बन्न के अरे बन्नु आँट्यो अरे है, घरि मन्त्री खोइ के जति बन्न आँट्यो अरे भन्ने कुराहरू पनि जस्तो पुरो आयो। त्यसमा म के भन्न चाहन्छु भने म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है। जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। त्यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनुभएको थियो होइन, नाम म लिन्न, उहाँहरूको पनि एउटा पर्सनल हो होला, तर मैले प्रभु शक्तिलाई ढोकिनँ, म जाँदिनँ भनेर आइएको छ।
खेल्नु त तयारी बनाउँछु।
अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभएको हो, तर मैले लिइनँ। यो स्थितिमा होइन तपाईँको चाहिँ नि लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु। चुनाव गराउँदाखेरि चाहिँ अब के कानुन बनाएर गर्ने हो, त्यो कानुन तपाईँको पुरानै कानुनलाई टेकिराख्ने भनेदेखि त यो केही पनि उपलब्धि हुँदैन होइन। त्यसलाई मेटाएर तपाईँहरूले चाहिँ एउटा छोटो आफ्नै कानुन यो तपाईँको चाहिँ स्थितिमा होइन लेखेर आर्मीलाई चाहिँ नि कन्फिडेन्समा लिएर त्यो लेखेर त्यो अनुसार चाहिँ आगामी अब कहिले गराउनुहुन्छ, 6 महिनापछि गराउनुहुन्छ या 1 वर्षपछि गराउनुहुन्छ, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख है यो देशलाई त्यो चाहिन्छ। जेनजीको म्यान्डेट त्यो हो होइन। त्यतिकै हावामा गयो अनि त्यहाँदेखि त्यो होइन। जेनजीको म्यान्डेट त्यो छ, समाजको म्यान्डेट त्यो छ। र यसरी चाहिँ नि तपाईँको के अरे निर्धा दुब्लालाई, निर्दोष बालबालिकालाई अगाडि सारेर गरिएको यो जुन छ नि एउटा होइन गेम, खेलिएको गेम, यो प्रति हामी अत्यन्तै धेरै तपाईँको चाहिँ नि विरोध व्यक्त गर्छौँ होइन। अब यो कुराहरू बोलिसकेपछि होइन धेरै मान्छेको टार्गेटमा परिन्छ, तर हर्क साम्पाङ एउटा आवाज हो। मर्नु बाँच्नुसँग सरकार राख्दिनँ म होइन, राख्दिनँ। ए यसले यस्तो यस्तो बोल्ने भनेर पनि तपाईँको चाहिँ नि उहाँहरूले धेरै सोच्नु भएछ, धेरै सोच्नु भएर त्यहाँभित्र होइन। अब यो मान्छे अटेरी छ, हाम्रो लाइनमा आउँदैन, के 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 एग्रिमेन्ट गर्नुपर्ने पनि अरे फेरि मिनिस्टर हुनुभन्दा पहिला है,
दूतावासमा।
त्यस्तै त्यस्तै ठाउँहरूमा होइन एग्रिमेन्ट गरेर कागज लेखेर मात्रै। अनि त्यो तपाईँको छैन त्यो खालको मान्छे त होइन है, अरूलाई ढोगेर पद पाउँ भन्ने मान्छे होइन क्या। यो धरानको मेयर पनि मलाई कुनै मान्छेले टिका लगाइदिएको होइन, मैले एक्लै चप्पल पड्काएर होइन 10 वर्ष मान्छेलाई चाहिँ जगाएर आएको मान्छे हो म। म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि होइन कोही कसैको प्रभु शक्तिले टिका लगाइदिएर मलाई चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री बन्नु मलाई छैन। र हामी स्वाभिमानी नेपाली सधैँभरि यस्तै रहनुपर्छ, म त्यो भन्न चाहन्छु। सत्य के हो बोलिरहँ होइन, नडराउँ। यहाँ मान्छेहरूले तपाईँको चाहिँ दुई चारजना मान्छेहरूको गेम भन्ने देखिन्छ होइन, त्यो मान्छेहरूले चाहिँ फल्नालाई यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर। अब भोलि आउने विषम परिस्थितिको जिम्मा ती मान्छेहरूले लिनुपर्छ। यो जे जति तपाईँको चाहिँ तोडफोड भयो ती मान्छेले लिनुपर्छ होइन। फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्ना यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ होइन। अहिलेको तपाईँको चाहिँ सरकारले होइन अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज हो। त्यो सरकारमा को को गएका छन् होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुन सक्छन्। यो त्यतिकै तपाईँको चाहिँ आएको छैन, यो चिज छ, स्थिति यो छ। र म तमाम जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू श्रमदानमा आउनुहोस् है। जेनजी श्रमदाता बनाउनुपर्छ पूर्वदेखि पश्चिमसम्म। भत्काइयो, के के गरियो, डराइयो है, नेपालीले नै होला। अब त्यसलाई बनाउने चाहिँ कसले? नेपालीले नै बनाउने। यो छ। बोल्न नडराउनुहोस् होइन। गोली ठोक्छन्, बोलिसकेपछि गोली ठोकोस् है, तर बोलिरहनुपर्छ, नेपाली बोलिरहनुपर्छ। मान्छेले भन्छ पद खानु गयो यो त्यो, मैले भने नि 3 करोड नेपालीमा मै मात्रै हो क्या देश सम्हाल्छु भनेर जाने मान्छे। उनीहरू त गरिदिनुपर्छ, हजुर गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर सिफारिसबाट आएको छ। र जो जति तपाईँको चाहिँ हामी राम्रो मान्छे देख्छौँ आज सर्फेसमा, ती मान्छेहरू पनि शङ्काको, घोर शङ्काको दृष्टिले तपाईँहरूले हेर्नुपर्छ। मैले यति साङ्केतिक रूपमा भने र यो छ स्थिति होइन। अब ब्याक टु धरान आएको छु। यो छ नेपाली, सबै नेपालीलाई नेपाललाई बचाइराख्नुपर्छ भन्न चाहन्छु। काम गरौँ, कुरा मात्रै गऱ्यौँ भने अरूले हामीलाई किन्छ क्या। एक प्लेट चाउमिनमा किनिदिन्छ, मोमोमा किनिदिन्छ एक प्लेट होइन, एक बोतल बियरमा किनिदिन्छ, 1 लाख 2 लाख 1 करोड 10 करोड कति के हो होइन मोल हुन्छ होला, त्यसमा किनिदिन्छ।
भन्न चाहन्छु। केही प्रश्नहरू छ भने उत्तर दिन्छु म तपाईँ।
जस्तो कुन मानले फोन उठाउनु भएन भनेर स्ट्याटस थियो।
उहाँले उठाउनु भएन, बिजी हुनुहुन्थ्यो होला, कहिलेकाहीँ बिजी भइन्छ
जेनजी सुदन गुरुङको र तपाईँको अलिकति आयो नि चर्चामा क्याम्पको विषयलाई लिएर।
भन्नाले त्यो त त्यो सानो कुरा के कुरा गरिरहनु, यहाँ कत्रो ठुलो ऊ छ है। तर त यति बुझ्नुहोस्, नेपाल हामी आफैले चलाइरहेको छैन। म गोटी बन्दिनँ, म चाहिँ गोटी बन्दिनँ।
वास्तविक जेनजी चाहिँ को भन्ने नै अलिकति पत्तो भएन कि
जेनजी भनेको त अब यङ पुस्ता हो, यङ पुस्तामा त सबै जेनजी परेको हो नि, सबै जेनजी परेको हो नि।
हिटर गिटर
जेनजी भनेको चाहिँ तपाईँको जेनेरेसन भनेको पुस्ता होइन, जी भनेको the youngest one है। जेनजी भनेको चाहिँ अब अहिलेको केटाकेटी सबै पर्यो। अब त्यहाँ अगाडि मोर्चामा को कोले के के गर्यो भन्ने कुराहरू र अहिले यो सरकारमा को खेलिरहेछ, कसलाई कसले लडाइरहेछ, कसले केलाई बाइकट गरिरहेछ भन्ने चाहिँ त्यो ठुलो खेल हो क्या। तर यसलाई चाहिँ जेनजीलाई उठाएर यो गराउने चाहिँ फेरि गेम हो ठुलो। यो छ महिना एक वर्ष पहिलादेखि नै थियो होला सायद, यस्तो गर्ने यस्तो गर्ने, छानी छानी हान्ने होइन, यहाँ त त्यस्तो छ नि त।
अब के छ भने पहिलाकै नै त्यो संशोधन नगरेमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँछ भनेर धेरैको भ्रम छ। तर त्यो पहिलाको संशोधन नगरे त त्यो पहिलाको
त्यो भएन भने जेनजीले आवाज उठाउनुपर्छ।
त्यो संशोधन भएन भने त त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदै आउँदैन।
के परिवर्तन भयो त, के परिवर्तन भयो त? त्यही त, त्यत्रो खर्बौँ खर्बको तपाईँको चाहिँ नि नोक्सान गरेर हामी सयौँ वर्ष पछाडि धकेल्यौँ। अब कसरी बनाउने त ती संरचना होइन?
त्यो संविधानले त भनेको छैन नि त।
अब भएभरको विकासै हिजै तपाईँले चाहिँ नि अर्थमन्त्रीको कुरा सुन्नुभयो, अब सबै बजेट कटौती गरेर सिंहदरबार बनाउने भन्नेतिर लागेन सरकार। टुक्रै बजेट के जति बजेट भनेको त्यो चाहिँ कस्तो भने टुक्रै बजेट भनेको के हो र होइन? हामी त्यो सिंहदरबार मात्रै बनाइराख्नु, म त्यो पनि भन्न चाहन्छु है।
सर
मसँग थियो एउटा भिजन, तर अब उहाँहरूले मलाई स्पेस पनि दिन चाहनु भएन। अर्को कुरा मैले लिन पनि चाहिनँ होइन। त्यहाँनिर धेरै कुराहरू शर्त र बन्देज, म त निशर्त नेपाली हो हेर्नुहोस् होइन, म त निशर्त नेपाली हो। मेरो छातीभित्र होइन, यो मेरो शरीरको थोपा थोपामा यो देश बाहेक अरू केही पनि छैन होइन।
तपाईँले यो खेर
म आफ्नो पौरख खाएर बाँचेको मान्छे हुँ होइन। कोही कसैले मलाई चाहिँ नि होइन त्यो नठान्दा पनि हुन्छ। र अब अर्थमन्त्रीले टुक्रे सबै योजनाहरू काट्ने भनिसकेपछि अब त्यो सिंहदरबार त बनाउनु पर्यो होइन। अब विदेशी आउँछ त्यस्तै डढेर देखाउनु त भएन। भन्नुको मतलब सिंहदरबार बनाउनुतिर मात्रै लाग्ने कि यतातिर तपाईँको चाहिँ भत्केको बस्तीहरू टाल्नेतिर लाग्ने कि पुल छैन हाम्रो कोकामा त्यतातिर बनाउने कि नबनाउने होइन। थुप्रो ठाउँमा यहाँ झोलुङ्गे पुल नभएर नानीहरू बगिराखेको छ। यहीँ त रोल्पा रुकुमको कुरा झन् के होला होइन। त्यहाँनिर तपाईँको चाहिँ दिइसकेको बजेट सबै काटेर सिंहदरबार बनाउने, यो कुरामा हाम्रो विमति छ होइन। सिंहदरबार डढ्यो, अब त्यस्तै पालमा बस्नु किन के चाहियो? म त यस्तोमा बसेर काम गर्छु भन्दै थिएँ, कट्टु र तपाईँको चाहिँ नि चप्पलमा होइन। त्यति सादाकी मान्छे हो नि म त होइन र। यो फेरि अहिलेको कुरा हो, वर्षौँ वर्ष मेरो त अभ्यास हो है। अब उहाँहरूलाई सानो सौकातमा चाहिँ फेरि बनाउनु पर्ने ती संरचनाहरू। अनि दूरदराजको चाहिँ नि होइन स्कुलको छाना चुइराखेकोमा स्कुलको छाना टाल्नका लागि बजेट विनियोजन गरेको थियो होला। त्यो बजेट चाहिँ काटेर सबै अब सिंहदरबार बनाउनुतर्फ लाग्यो भने फेरि तपाईँको चाहिँ नि आवाज उठ्छ।
यो अवस्थाको मन्त्री तपाईँ प्रधानमन्त्री बन्नुभएको भए पहिलो चाहिँ के गर्नुहुन्थ्यो?
अब त्यो कुरा चाहिँ नगरौँ, म बनेको भए के गर्थेँ भन्ने कुरा नभनौँ। अब त्यो के अरे जो बनेको छ उसले गर्ने हो, अरूहरू चाहिँ
बनिएन
मेयरज्यू नि
लाग्यो।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो हत्या हिंसाको सबै जिम्मेवार अब सम्बन्धितले लिनुपर्छ भनेर लगभग लगभग सुशीला कार्कीले इङ्गित गर्नुभयो।
सेफ भोकलमा हजुरलाई नि
यदि तपाईँ प्रधानमन्त्री भएको भए यो हत्या हिंसा तपाईँले जिम्मा लिनुहुन्थ्यो त?
कुन चाहिँ म अहिले बने त होइन, त्यो नोक्सानको जिम्मा सरकारले लिनु पर्दैन भनेको, सरकारले जिम्मा लिनु पर्दैन भनेको।
अहिले तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो नि, त्यही त, इनकेस तपाईँ बन्नुभएको भए तपाईँले जिम्मा लिनुहुन्थ्यो?
म प्रधानमन्त्री भएको म लिन्थेँ होइन। त्यो बनाउने त्यो तपाईँको भाटभटेनीको नोक्सान होइन है, जनधनको क्षति भएको छ, अब त्यो कसले तिर्छ है, कसले तिर्छ त त्यो होइन। यो देशको चाहिँ नि अभिकर्ता सरकार होइन र भनेको। अनि त्यो सरकारले नगरेर कसले गर्ने भनेको क्या, कसले गर्छ त अब जीवधनको अब तपाईँको चाहिँ रक्षा गृहमन्त्रीले नगरेर सरकारले नगरेर कसले गर्छ अब त्यो चिज हो। त्यसले गर्दाखेरि सर राज्यको अभिकर्ता त्यहाँ गइसकेपछि त तिर्नु पर्यो, गर्नु पर्यो होला नि त। उहाँहरूले चाहिँ तपाईँको आँट गरेर गर्नुभयो होला त, त्यो चिज हो।
मेयरज्यू नि नवीन राई जो सेफ घोपामा हुनुहुन्थ्यो, हजुरसँग कुनै बेला सहकार्य पनि सेफ घोपामा हामी सँगै थियौँ भन्नुहुन्थ्यो, हो होइन?
नवीन राई भनेको, नवीन राई भने चाहिँ
त्यतिखेर चाहिँ जेनजीको अगुवा चाहिँ उहाँले गरिराख्नु भएको थियो होइन।
हामी नेपालीको मेम्बर,
धरानबाट
उहाँले
हामी नेपालको मेम्बर।
नेतृत्व गर्ने,
के भनिराख्नु भएको थियो भने अघिल्लो दिन पनि के भन्नुभएको थियो भने हाम्रो माग भनेको चाहिँ संसद विघटन र प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो होइन,
धरानको नेतृत्वकर्ता।
हो हो
उहाँले भन्नुभएको थियो। अनि भोलिपल्ट सरकारले जो 19 जनाको नरसंहार भयो नि 23 गते, त्यसपछि भोलिपल्ट 24 गतेको आन्दोलन जो भान्चोकमा हजुर पनि सहभागी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो भने सरकारले घुँडा टेकिसक्यो, अब यो आन्दोलन नगरौँ, जिन्दाबाद र मुर्दाबाद, हर्क साम्पाङ जिन्दाबाद अथवा केपी ओली मुर्दाबाद नभनौँ, यो र्याली स्थगित गरौँ भन्नुभएको थियो। अनि तपाईँलाई बार बार रिक्वेस्ट पनि किनभने प्रधानमन्त्रीको लागि तपाईँ नजानुहोस् होइन, तपाईँ 6 महिना त्यो नवीन राईले पनि भन्नुभएको छ कि त्यो जेनजीको जो धरानमा अगुवा गर्दै हुनुहुन्थ्यो नि, उहाँले त्यसो भन्दा भन्दै तपाईँ जानु
कसले भन्यो र त्यो? कसले भन्यो र? कुन नवीन राई भने? ए हो, उहाँलाई पनि थाहा होला नि त, उहाँ अगुवाई गर्दै हुनुहुन्थ्यो भनेपछि उहाँलाई थाहा छ कि त यो कुराहरू सोध्नु न। उहाँ अगुवा हो जेन्जीको, अब यो के भएको रहेछ त उहाँलाई कसरी थाहा छ त?
हो भन्नुभएको छ उहाँले।
अब यो कसको गेम थियो उहाँ त्यो भाइलाई सोध्नु एकचोटि, सबैले सोध्नु, यो कसको गेम थियो, को खेल्यो, किन खेल्यो भन्ने कुराहरू यसो सोध्नु नि त।
हो त्यो उहाँ हो त्यो घन्टाघरको गेट अगाडि उभिने चाहिँ जेनजी हो, यता भान्चोकको शालिगमा उफ्रिने चाहिँ हामीलाई थाहा भएन भनेर उहाँले तपाईँमाथि प्रश्न उठाउनु भएको छ।
यस्तो छ कि सुन्नु न, उहाँले के भन्नुभयो कसले के भन्नुभयो भन्ने कुरा छैन। आन्दोलन भयो, आन्दोलन भइसकेपछि कसले के भन्यो भन्ने कुरा कुन ठुलो कुरो हो? त्यो आन्दोलनमा त कसले के, तपाईँ के बोल्दै हुनुहुन्थ्यो, तपाईँ के खिच्दै हुनुहुन्थ्यो, उहाँले के खिच, सबै मान्छे त सडकमा आएको थियो होइन।
व्यक्तिगत कुरा नगरौँ न।
अब यो कुरालाई कसरी चाहिँ नि तपाईँको उसमा के भन्छ अरे फेरि पुनर्निर्माणको चरणमा कसरी पुर्याउने त भन्नेतर्फ चाहिँ सोध्छ होला नि त साथीहरूले। अब म सम्बन्धित निकायमा भए म सोच्थेँ होइन, तर म रचनात्मक तरिकाले चाहिँ सहयोग गरि नै राखेको छु। मैले अहिले के भनिरहेको छु भन्दाखेरि पूर्वदेखि पश्चिमसम्मका जेनजीहरू अब श्रमदाता बन्नुपर्छ। श्रमदानमा म के कहिले ढुङ्गा हान्नु सिकाउँछु त? ढुङ्गा हान्नु सिकाउँछु?
तर यो धरानको
मेरो पोस्टहरू सबै हेर्नु न, मेरो पोस्टहरू सबै हेर्नुहोस् तपाईँले।
हकमा स्वतन्त्र नागरिक समाजका केही व्यक्तिहरू सँगसँगै तपाईँ पनि मुछिएको आइरहेको छ यहाँनिर।
अब यस्तो छ, सुन्नु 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 न, अब आन्दोलनमा को आयो को आएन भन्ने कुरा मलाई थाहा हुन्न होइन, मलाई थाहा हुन्न।
के छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
स्वतन्त्र नागरिक समाज, स्वतन्त्र तपाईँको चाहिने भन्ने कुराहरू जति पनि छन् होइन, ती कुराहरूमा एउटा स्वतन्त्र भन्ने बित्तिकै व्हिप जारी त्यहाँ हुँदैन है। भानुचोकमा आवाज उठाउनका लागि मैले आह्वानै गरे हो, तर त्यस पछाडिको घटनामा को कहाँ जाने, कसले के गर्ने भन्ने कुनै तपाईँको छैन, त्यो खालको हाम्रो छैन। अब व्यक्तिगत रूपमा को कहाँ जान्छ र कसले के गर्छ भन्ने कुरा, यो सबै कुरा अहिलेको सरकारले जिम्मा लिनुपर्छ। मैले भने अहिलेको सरकारले जिम्मा लिनुपर्छ, पुरानो सरकारले पनि जिम्मा लिनुपर्छ। फेरि अहिलेको सरकारले कसरी त्यो पुरानो त्यो ह्यान्डल गर्छ अब हेर्छु नि म होइन। पुरानो सरकारमा बस्नेहरूले पनि जिम्मा लिनुपर्छ, किनभने उहाँहरूको अकर्मण्यता हो नि त। फेसबुक जस्तो कुरा, टिकटक जस्तो कुरा, युट्युब जस्तो कुरा, तपाईँको क्यामेरा खोसेर मैले हिँडेर हुन्छ सरकार भए हुँदैमा? म सरकारहरूले तपाईँको क्यामेरा ल्याउनु यहाँ भनेर पत्रकारले गोजीमा हालेर म हिँड्ने भने तपाईँ भरे आन्दोलन गर्नुहुन्छ कि हुन्न? त्यो मेरो व्यवहार र मेरो अकर्मण्यताको कारणले गर्दाखेरि आवाज उठ्यो। गोली कसले हान्यो है, गोली हानेर दमन गर्ने काम कसले गर्यो? अब यी सबै कुरा चाहिँ पहिला बस्ने मान्छेहरू, अहिलेका मान्छेहरू, त्यहाँ भित्रभित्र तपाईँको छैन त्यो के अरे सरकार बनाउनतर्फ लाग्नेहरू, यी सबै मान्छेहरूले जवाफ दिनुपर्छ। मैले दिने कुरा जवाफ दिने यति हो, अरू केही छ?
अब आगामी दिनहरूमा सरकारले 21 गते निर्वाचन तोकिसकेको अवस्था र धरानमा पनि आगजनी भइरहेको अवस्था, अब यो धरानमा आगजनी भएको अवस्थामा लगभग अघि पनि मैले
धरानमा चाहिँ सरकारी कार्यालयहरूमा आगजनी भयो कि भएन?
सरकारी कार्यालयमा भएको छैन, घुसपेट भयो भन्ने कुराहरू भयो।
भएन। हो, त्यो त पार्टीगत प्रतिशोधहरू थियो होला, के थियो होला होइन, कता कता हो खै मैले त पुरै बुझिनँ त्यो चाहिँ।
निवर्तमान मेयर र पूर्व मेयरज्यूले चाहिँ विरोधीको घर छानै छाने, उहाँको माइक प्रयोग भई भई यसरी हामीमाथि प्रहार भयो, मेयरज्यूलाई पनि कानुनी दायरामा हामी ल्याउँछौँ भन्नुभएको छ, यसलाई चाहिँ कसरी
यस्तो छ, मेरो माइक प्रयोग भयो
त्यही भन्नुभएको छ,
त्यो आरोप आएको छ त।
होइन, माइक यस्तो छ सुन्नु न, मेरो माइक मेरै रहेछ, फिङ्गर प्रिन्टहरू छ अरे त्यहाँ, हो फिङ्गर प्रिन्टहरू छ अरे भनेको क्या?
प्रमाणै छ भन्नुभएको छ, त्यही भन्नुभएको छ उहाँहरूले, सर एभिडेन्स छ, त्यो चाहिँ उहाँहरूलाई सोध्नु पऱ्यो।
कस्तो कुरा गरेको या तपाईँहरूले, कस्तो कुरा गरेको? तपाईँ जतिको पत्रकारले जहिले त्यस्तो कुरा गर्न मिल्छ? तपाईँको जस्तो यो क्यामेराले होइन तपाईँको चाहिँ खिच्यो, यस्तो क्यामेरा त्यहाँ हुन्छ कि हुँदैन? अनि क्यामेरा प्रयोग गरेर आयो होइन, तपाईँको चाहिँ यो प्रयोग गरेर आयो भनेर हुन्छ? नहुने कुरा। मैले चाहिँ नि त्यसरी कुनै मान्छेले निर्देशन दिएको रहेछ। म त शान्ति चाहने मान्छे हो, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी ल ल फलाउ यो देश भनेर गीत गाएर श्रम गरेको कति भयो तपाईँलाई थाहा छ? कति भयो? कति भयो मैले श्रम गरेको तपाईँले भन्नु त? त्यो खालको मान्छे मैले त्यही बिहान पनि लेखेको छु होइन, शान्तिपूर्ण आन्दोलन के अरे सोमबार जेनजी आउने भन्ने भयो, मैले के भनेको छु? शान्तिपूर्ण होइन, सबैजनाले चाहिँ नि शान्तिपूर्ण तरिकाले उपस्थिति मात्रै हुँदा पनि दबाब भइहाल्छ नि होइन, किन तोडफोड नै गर्ने, कुटाकुटी किन गर्ने भनेर मैले त्यत्रो सन्देश दिइराखेको छु। अब तपाईँको माइक प्रयोग भयो भन्छ, छक्क पर्छ है, त्यस्तो माइक मेरो मात्रै छ,
सबै दोकानैभरि छ नि।
छक्क पर्छ। अनि यो नहुने नहुने कुराहरू लगाएर अब कोही मान्छे त्यस्तो चाहिँ नि पोख्त प्रमाण छ भने राज्यले फेरि तपाईँको चाहिँ नि यसमा चाहिँ आयोग गठन गर्नुपर्छ। किन जानु पर्यो त्यहाँ? ल एउटा प्रश्न गर्न चाहन्छु, देशभरको भाटभटेनी जलाउनु पर्ने किन होइन भनिसकेपछि भाटभटेनीसँग जल्ने मान्छेहरूको तपाईँको त्यहाँनिर प्रतिशोध त्यहाँनिर चाहिँ भएको रहेछ नि त भन्ने बुझिँदैन। एउटै तपाईँको चाहिँ खाली छैन। 5 बजी बन्द भएको भाटभटेनी होइन, चाबी खोली खोली, चाबी कसले खोल्यो, कसले दियो?
चाबी त खोलेन, तोडफोडै गरे।
तोडफोड जे होस्, तपाईँ हुनुहुन्थ्यो,
म थिएँ
तपाईँले अब प्रमाण ल्याउनुहोस् ल, को कसले गर्यो?
होइन, भिडियो छ, भिडियो छ, गुडौँमा आयो, भिडियो छ, भिडियो छ,
भिडियो छ, भिडियोमा मान्छेहरू छ। हो, भोलि राज्यले अनुसन्धान गर्छ भने, भोलि राज्यले अनुसन्धान
भिडियो छ।
मैले त प्रत्यक्ष खिचेको।
गर्छ, सुन्नु न, भोलि राज्यले अनुसन्धान गर्छ भने भिडियोमा को को छ ती मान्छेहरू अनुसन्धानको दायरामा आउँछ। अब फेरि प्रश्न कहाँ आउँछ भने होइन, अब अहिलेको तपाईँको सरकारले के गर्छ, त्यो सरकार कसरी के को कुरामा चाहिँ हो त, के को आडमा चाहिँ त्यो सरकार लिगल हो त? फेरि प्रश्न त त्यहाँ छ है। हिजो जस्तै जनयुद्ध भयो, जनयुद्ध भइसकेपछि एउटा सरकार आयो आएन, त्यो जनयुद्ध गर्ने मान्छेहरू सबै मान्छेलाई तपाईँको अनुसन्धानमा ल्यायो। अब त्यसरी जेन्जीको आन्दोलनमा सहभागी भएका सबै मान्छेलाई अपराधी सम्झिने हो भने त्यो सरकार चाहिँ के को तपाईँको वैधतामा कुन चाहिँ खुट्टामा उभिएर बसेको छ त? त्यही जेन्जीको आन्दोलन होला होइन। त्यसले गर्दा यो सम्पूर्ण कुराको जिम्मेवारी अहिलेको गृह मन्त्रालय र प्रधानमन्त्रीले लिनुपर्छ। त्यो जेन्जीको नेता त उहाँहरू रहेछ नि त नि, होइन र? जस्तै जनयुद्ध भयो, जनयुद्ध भएपछि प्रधानमन्त्री को बन्यो? को बन्यो?
प्रचण्ड
प्रचण्ड भयो। प्रचण्डले आफ्नो तपाईँको चाहिँ नि होइन सेनाहरू सबैजनालाई अनुसन्धानमा ल्यायो
ल्याएन, ल्याएन।
भनेपछि अहिलेको प्रधानमन्त्री को छ?
Sushila Karki.
हो, you understood? बुझ्नुभयो?
She have to take over.
अहिलेको प्रधानमन्त्री र गृह मन्त्रालयले जिम्मा लिनुपर्छ यो सबै कुरा, को कसको के भयो, कहाँ के भयो, क्षतिपूर्ति कति दिने, कहिले दिने, कुन बिमा कम्पनीले दिने, बिमाहरू पनि होला होइन र? त्यसै हुन्छ यहाँ नहुने कुरा। अनि गर्ने बेला गर्यो, अनि त्यहाँदेखि कसले गर्यो, के गर्यो,
मेयरज्यू नि तोडफोड त देशैभरि भएको आगजनी त होइन, लुटपाट भएको त धरानको पूर्व जनप्रतिनिधिले तपाईँमाथि प्रश्न बार बार उठाउनुको कारण के जस्तो लाग्छ?
देशैभरि भयो। उहाँको त तपाईँको चाहिँ नि त्यो के अरे एउटा आपराधिक तपाईँको चाहिँ नि नियत हो होइन। हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि साराले मन पराएको, यति कुरा बुझ्नुहोस्, यदि मलाई मन नपराएको रहेछ भने त्यो नगरपालिका हुन्थ्यो आज? हुन्थ्यो
हुँदैन थियो, आगो लागिसकेको थियो नि।
है? धरान मात्रै एउटा चाहिँ नि एउटा सिङ्गल पालिका हो जहाँ तोडफोड भएन, सरकारी आगजनी भएन क्या सरकारी अफिसमा है। अनि त्यस्तो तरिकाले राम्रो शासन चलाएर बसेको मान्छे अब उहाँ तपाईँको विरोधी उहिलेदेखि विरोधी खेमाको भनिराख्नुहुन्छ नि के के मिडिया खपतको लागि। प्रमाण छ भने लिएर आउनु नि त नि ठ्याक्कै होइन, प्रमाण छ भने लिएर आउनु होइन, प्रमाण केही छैन, हावामा चाहिँ नि माइक बोल्यो त माइक त तपाईँको पनि हुन्छ होइन, तपाईँ बोल्न सक्नुहुन्छ, उहाँको बोल्न सक्नुहुन्छ, उसभरि धेरै छ।
सुन्दर साउन्डमा नि पाउँछ।
अब त्यसको लागि पनि उहाँले मलाई भन्ने होइन, उता के अरे हाम्रो के अरे पूर्व के अरे पूर्व मेयर उहाँले पनि माथि भन्ने हो क्या सुशीला कार्की र त्यो के अहिलेको हाम्रो आर्यलजीलाई, के अरे आर्यल के के जति थियो उहाँलाई भन्ने हो, उहाँहरूले सोध्ने हो नि किन यत्रो गरेको, तपाईँहरू सरकारमा हुनुहुन्छ, अब now we need the answer भन्ने हो। त्यो थाहा त्यो कता
अन्तमा चाहिँ मेयरज्यू नि।
मेयर साहब, अब हामी अन्तिमतिर छौँ।
आवाज म उठाउँदिनँ, अब देशले आवाज उठाइहाल्छ नि, मैले त यति बोलेँ।
काठमाडौँको। मेयर साहब, काठमाडौँको घटनामा हाम्रो धरान वार्ड नम्बर 5 को एकजनाले पनि शहादत प्राप्त गरेको छ, उहाँको शव ल्याउन नसकिरहेको भन्ने कुरोहरू पनि छ। यहाँनिर प्रेस मिट गरिएको थियो एउटा कुरो। अर्को कुरो भनेको अब चुनाव तोकिसकेको अवस्था छ, अब तपाईँहरूको पार्टी दर्ता गरेर रणनीतिक ढङ्गले प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति सहितको कुरोहरू कसरी योजना छ, के छ?
हो, हामी निर्वाचन आयोगमा आज जान्छ हाम्रो साथीहरू होइन, एउटा चुनाव चिन्ह ल्याउँछौँ, देशभरबाट हामी नै हो जित्ने। अरू त्यो लुकेर बस्ने मान्छेहरूले गर्दैन है, त्यो लुकेर बस्ने के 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 होइन, गोटी मात्रै चाल्ने मान्छेहरूले गर्दाखेरि यहाँ आज यस्तो भएको छ है।
देशभर भनेर यहाँ रेकर्ड छ।
त्यतातिर जाँदै नजानु, अरूतिर जाँदै नजानु, हर्क साम्पाङ छँदैछ।
अन्तमा मेयरज्यू नि अन्तमा।